मान्छेले पदयात्रा बनाउँदै छिमेकी भएर छिमेकीलाई यस्तोसम्म ठग्छ त? यो त खुलेआम ठगी गरेको हो। तपाईँलाई विश्वास लाग्दैन भनेर यो सम्पत्तिको छानबिन गर्नु 5 वर्षको, योसँग कहाँबाट आयो सम्पत्ति देखिन्छ त? 60-65 लाख रुपियाँ कम ठुलो रकम होइन। धेरै मेहनत पसिना एकजना मान्छे जीवनभरि विदेशमा कमायो भनेर कमाउनु गाह्रो छ उसलाई 60-65 लाख रुपियाँ। तर मैले कमाएको र मेरो अर्जेको सम्पत्ति सबै खाइदियो। कसरी? आज 25 लाख ऋणको भारी छ मेरो माथि, रोडमा निस्किएको छु। मेरो यति सम्पत्ति गुमेर पनि 25 लाख ऋण त कहाँबाट तिर्ने? अब बुढेसकालमा सरकारले सुनिदिनु परेन। मैले त आफ्नो बुढेसकालको सहारा मेरो सबै खोसिहालेँ, मेरो छोराछोरीको भविष्य समेत मारिदियो, मेरो छोराछोरी डिप्रेसनमा पुगे, पढ्न पाएन कसैले। यस्तो मान्छेलाई छोड्नुपर्छ त? यस्तो गर्नेसम्म अगर यही काण्ड यिनीहरूसँग भएको हुन्थ्यो, सरकारसँग भएको हुन्थ्यो भनेर यिनीहरू छोड्थ्यो त? यही प्रश्न गर्न चाहन्छु म सरकारसँग, यसलाई छिटोभन्दा छिटो एक्सन दिनु।
निशान मैनालीले त दिनकै मैले होइनमा आरोप लगाइरहन् भनिरहनु भएको छ।
ठिक छ, त आरोप छ त एकचोटि भनिएको छ कि छानबिन गरौ सरकार। निशान मैनालीले किन हिम्मत गरेको छैन? किन भनेर उसलाई थाहा छ छानबिन गर्यो भने हामीलाई सिधै तान्छ। मानव अधिकार आयोगले भनेको छ नि निशान मैनालीलाई कारवाही गर्नको लागि, भनेको छ कि छैन? तर उसको बारेमा त भनिसक्यो उसले कि छानबिन गरो सरकारले। तर मेरो यति दिन भइसक्यो, आजसम्म निशान मैनालीले किन बोलिया छैन कि छानबिन गरोस् यसको पनि? उसले किनिसकेको छ भनेर के को डर? देखाओस् न प्रमाण कि मैले किनेको हो, पैसा दिएछु, बजाप्तेको साथ समाज छन्, देखाउन हिम्मत छ निशान मैनालीलाई? त्यो छैन। उनीहरू डर तरासमा छन् कि छानबिन गरियो भनेर हामीलाई कारवाही हुन्छ भनेर यो डरमा छन्। बोलिरहेछ नि त्यो पनि ऊ आफ्नो बल मान्छे जो रामायण त हेर्नुभएछ नि, रामायणमा सीताजीको हरण गरेर लग्दाखेरि जब रामजीको सेनाले आक्रमण गर्यो लङ्कामाथि भनेर रावणको पुरै पुस्ता समाप्त भयो, एक्लै रावण बचेको थियो, त्यति बेला पनि उसको अहङ्कार खतम भएको थिएन। त्यस्तो राक्षस हो यिनीहरू, यस्तै हो यिनीहरू। जबसम्म यसको सबैजनालाई तान्दैन भनेर यिनीहरू सुध्रिनेवाला छैन। सरकारले छिटोभन्दा छिटो यसलाई तानोस् र कानुनको दायरामा ल्याओस्। यस्तो ठगी गर्नेलाई छोड्नुपर्छ त? मान्छे मार्ने बधियाता बनाउँछ। अब हामी कहाँ जाने?
हस् त,
भन्नु न, कुनै बाटो छ हामीलाई?
हस् त, यो भिडियो हामी अब सरकारले सुन्नुहुन्छ भन्ने आशमा छ र गिटेमध्ये पनि भेटेर आइसक्नु भएको छ।
हजुर
हजुरले न्याय पाउने भन्ने आशा पनि रहेको छ। हस् त, धन्यवाद।
हजुर हजुर, पुरै पुरै आश।